इन्साइडर ट्रेडिङ भनेको कुनै पनि इन्फर्मेसन जसले सेयरको प्राइसलाई एफेक्ट गर्छ, त्यो इन्फर्मेसन पब्लिकली अभाइलेबल हुनुभन्दा अगाडि कुनै सीमित व्यक्ति अथवा ग्रुपलाई थाहा हुन्छ, जसले गर्दा उनीहरूले त्यो इन्फर्मेसनको बेसिसमा सेयर किनबेच गर्छन् र मुनाफा कमाउँछन्। तर सामान्य लगानीकर्ता तपाईँ हामी जोसँग इनसाइड इन्फर्मेसनको पहुँच हुँदैन, हामी भने जति बेला न्युज पब्लिकली अभाइलेबल हुन्छ, मिडियामा जति बेला न्युज आउँछ, त्यो न्युजको बेसिसमा लगानी गर्ने हुँदा, किनबेच गर्ने हुँदा हामी भने टोपी लगाउन बाध्य हुन्छौँ। भन्छौँ नि हामी नेपालको सेयर बजारमा टोपी लगाइदियो भनेर। हो, टोपी किन लगाइन्छ भन्दा इनसाइड इन्फर्मेसनको बेसिसमा अलरेडी कसैले इन्फर्मेसन पाइसकेका छ, उसले किनबेच गरिसकेका छ, अब उसले टोपी हामीलाई लगाइदिने हो। इनसाइड इन्फर्मेसनमा कम्पनीको फाइनेन्सियल रिपोर्टिङ भयो अथवा कम्पनीले कति बोनस सेयर दिँदैछ, कम्पनी राइट सेयर कहिले कति दिँदैछ अथवा बोनस सेयर कहिले अप्रुभ हुँदैछ, राइट सेयर कहिले अप्रुभ हुँदैछ, कम्पनीको फाइनेन्सियल रिपोर्टमा कम्पनीको ओभरअल हेल्थ कस्तो छ, कम्पनीले कति नाफा कमाएको छ अथवा कति गुमाएको छ, कति लस गरेको छ, यस्ता इन्फर्मेसनहरू। त्यस्तै नियामक निकायबाट आउने नेप्से, सेबनबाट आउने विभिन्न नोटिसहरू भयो, पोलिसी चेन्जहरू भयो, राष्ट्र ब्याङ्कले इस्यु गर्ने मोनेटरी पोलिसी, त्यस्तै गरी ब्याज दरका कुराहरू, ब्याज दर घटबढका कुराहरू अनि अर्थ मन्त्रालयले जारी गर्ने विभिन्न पोलिसीहरू जसले सेयर बजारलाई डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा असर गर्छ, त्यस्ता इन्फर्मेसनहरू पूर्ण रूपमा केही सीमित व्यक्ति अथवा संस्थाहरूलाई थाहा हुन्छ। यो विश्वभरि केही हदसम्म हुन्छ, तर नेपालमा भने खुलेआम भइरहेको छ।